सबैलाई नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको यो नयाँ श्रृङ्खलामा हजुरहरूलाई म स्वागत गर्दछु। मेरो आजको बसाइमा एउटा नयाँ कविता वाचन गर्न जाँदैछु म। यो कवितालाई हजुरहरूले स्किप र स्क्रोल नगरिदिनु होला, पुरापुर हेर्न हजुरहरूलाई म अनुरोध गर्दछु। मेरो आजको कविताको शीर्षक रहेको छ तुषारापात। साउनको महिना थोरै पानी धेरै घाम, असह्य हुन थाल्यो लाग्दैछ चर्को घाम। साउनको महिना थोरै पानी धेरै घाम, असह्य हुन थाल्यो लाग्छ चर्को घाम। दुई दिन पानी पर्दा रमाएको किसान आज घाम लाग्दा फेरि दिगदार छ। दुई दिन पानी पर्दा रमाएको किसान आज घाम लाग्दा फेरि दिगदार छ। हाम्रो चाहिँ योपालि हाम्रो देशलाई मौसमले साथ दिएन क्या। असारदेखि पानी परेर यति बेला त झमझम साउने झरी पर्नुपर्ने ठाउँमा यसरी टन्टलापुर घाम लागेपछि अब के हुने हो? यो टन्टलापुर घाम त भदौमा लाग्नुपर्ने, साउनमा त पानी नै पर्नुपर्ने हो। र म भन्दै थिएँ, एकछिन मलाई पनि डिस्टर्ब भयो। एकजना डिपोजिटर आउनुभयो, उहाँलाई पनि बिदा गर्नुपर्ने भएकोले गर्दा सरी क्षमा चाहन्छु म हजुरहरू समक्ष। कहीँ धाजा फाटेका खेतहरू, कहीँ आली लाएका खेतहरू, कहीँ हरियो फर्केका धानहरू, कहीँ जीवन नधान्ने प्राणहरू। कहीँ चाहिँ धाजा फाटेका खेतहरू, कहीँ आली लाएका खेतहरू, कहीँ हरियो फर्केका धानहरू, कहीँ जीवनै नधान्ने प्राणहरू। अब पानी परेको छैन, खडेरी लागेको छ, जीवन धान्न धेरै गाह्रो छ। अब योपालिको जीवन, योपालिको हिउँद कष्टकर नै बित्छ जस्तो छ। रमाई रमाई खेत रोपौँ, गाई गाई रमाइलो गरौँ, किसानको सपना थियो फेरि खडेरीले बेहाल भयो। रमाई रमाई खेत रोपौँ, गाई गाई रमाइलो गरौँ, किसानको सपना थियो फेरि खडेरीले बेहाल भयो। हिँड्दा हिँड्दा थाकेको छु, बोल्दा बोल्दा गलेको छु, हाँस्न पनि बिर्सेको छु, रुन पनि बिर्सेको छु, रुन पनि बिर्सेको छु। हिँड्दा हिँड्दा थाकेको छु, बोल्दा बोल्दा गलेको छु, हाँस्न पनि बिर्सेको छु, रुन पनि बिर्सेको छु, रुन पनि बिर्सेको छु। अब त रुनु हाँस्नुमा केही पनि फरक रहेन क्या। अब प्रकृतिले नियतिले हामीलाई ठग्दै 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 लगेको छ। हामीले पनि अलिकति गल्ती गरेका छौँ सुरुमै। किन भन्दाखेरि पहिला पहिलाका ती उर्वर भूमिहरू अहिले गएर हेऱ्यौँ भने सबै बालुवामा परिणत भएका छन्, प्लटिङमा गएका छन्। खेतीयोग्य जमिनहरू अहिले घडेरीमा परिणत भएको कारणले गर्दाखेरि अब अहिले उब्जाउ पनि कम, अब मान्छे धेरै उब्जाउ कम भएपछि हारालोच हुन्छ जस्तो छ अबको 2-4 सालमा। यस्तै यस्तै भावना राख्दै मैले अहिलेलाई हजुरहरू समक्षबाट बिदा लिएँ। अब आउने नयाँ बसाइ, भोलिको बसाइमा हजुरहरूसँग नयाँ कविताका साथ उपस्थित हुने बाचासहित मलाई अहिलेलाई आज्ञा दिनुहोला।
मेरो कवितालाई पुरा हेरेर सहयोग गर्नु नै हुनेछ भन्ने विश्वासका साथ अहिले बिदा माग्दछु। हवस् त, जय देश, जय नरेश, जय जननी, जय दर्शक, जय श्रोता,